रियो ओलम्पिकमा आर्चरी खेलाड़ी जितबहादुर पुनले भोलि प्रतिस्पर्धा गर्दैछन्। औपचारिक उद्घाटन अगाडि पुरूष 70 मिटर इन्डिभिजुअल रिकर्भको र्याङ्किङ राउन्ड हुँदैछ। सो स्पर्धामा जितले नेपालको प्रतिनिधित्व गर्दैछन्। वाइल्ड कार्ड मार्फत जितबहादुर मोक्तानले ओलम्पिकमा भाग लिन लागेका हुन्। उनी ओलम्पिक खेल्ने पहिलो नेपाली आर्चरी खेलाड़ी समेत हुन्। गत जुलाईमा कन्टिनेन्टल क्वालिफाइङमा 4 नेपाली खेलाड़ीले भाग लिएका थिए। यो प्रतियोगिता ओलम्पिक छनौट प्रतियोगिता समेत थियो, जहाँ ओलम्पिकमा छनौट हुनको लागि 630 अंक जोड्नुपर्ने थियो भने जितले 642 अंक जोडे। यो स्कोरमा पनि उनले वाइल्ड कार्ड प्राप्त गरेका हुन्। रियो पुगिसकेका आर्चर जितबहादुर मोक्तानको लक्ष्य उत्कृष्ट 64मा परी अघिल्लो चरणमा प्रवेश गर्नु हो। उत्कृष्ट 64मा परे नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्न सक्ने जितले बताएका छन्। 12औं सागका कांस्य विजेता प्रेम प्रसाद पुनको नाममा 370 अंकको राष्ट्रिय कीर्तिमान रहेको छ। यो पटक रियो ओलम्पिकमा जितबहादुर मोक्तान सहित 7 नेपाली खेलाड़ीले प्रतिस्पर्धा गर्नेछन्। ब्राजिलको रियो दी जेनेरियो शहरमा शनिबारदेखि विश्व खेलकुदकै महाकुम्भ ओलम्पिक शुरू हुँदैछ। ओलम्पिकमा भाग लिन विश्वका विभिन्न राष्ट्रका खेलाड़ीहरू रियो पुग्ने क्रम जारी छ। यसैबीच आयोजकले खेलाड़ीहरूको स्वागतको लागि औपचारिक रूपमा राखिएको स्वागत समारोहमा नेपालकी गौरिका सिंह आकर्षणको केन्द्रबिन्दु बनेकी छिन्। रियो ओलम्पिककै कान्छी खेलाड़ी बनेकी गौरिकाले स्वागत कार्यक्रममा विशेष महत्व पाएकी थिइन्। 13 वर्षीय गौरिकाले 100 मिटर ब्याक स्ट्रोकमा प्रतिस्पर्धा गर्नेछिन्। यो स्पर्धामा गौरिकाको नाममा 1 मिनट 8.12 सेकेण्डको राष्ट्रिय कीर्तिमान रहेको छ। 100 मिटर ब्याक स्ट्रोकमा गौरिकाले 12औं सागमा काँस्य जितेकी थिइन्। 12औं सागमा ऐतिहासिक 1 रजत र 3 काँस्य सहित 4 पदक जित्दै गौरिकाले रियो ओलम्पिकको यात्रा तय गरेकी हुन्। व्यक्तिगत स्पर्धामा सागमा नेपाललाई पदक दिलाउने गौरिका सिंह पहिलो नेपाली पौडी खेलाड़ी पनि हुन्। रियो ओलम्पिकमा यो पटक 7 नेपाली खेलाड़ीले भाग लिँदैछन्। 7 मध्ये जुडोकी फुफु लामु खत्री, पौडीकी गौरिका सिंह र शिरिष गुरुङ र आर्चरीका जितबहादुर मोक्तान रियो पुगिसकेका छन्। नेपालको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली महिला खेलाड़ीहरू सेतो रंगको सारीमा, ढाकाको पारी र ब्लेजरमा देखिने गर्थे। यो पटक भने रियो ओलम्पिकको पहिलो औपचारिक कार्यक्रममा नेपाली महिला खेलाड़ीहरू गौरिका सिंह, फुफु लामु खत्री र जुडोकी प्रशिक्षक देवु थापा रातो सारीमा ढाकाको पारी भएको सारी र ब्लेजरमा स्वागत समारोहमा सरिक भए। पुरूष खेलाड़ीहरू र पदाधिकारीहरू पनि दाउरा सुरुवालमा सजिएका थिए। रियो ओलम्पिकको उद्घाटन समारोहमा नेपालको झण्डा 12औं सागकी स्वर्ण विजेता फुफु लामु खत्रीले बोक्नेछिन्। ओलम्पिक भिलेजमा आयोजित स्वागत समारोहमा 10 जनाको शरणार्थी टीम पनि प्रमुख आकर्षणको केन्द्रबिन्दु बनेका थिए। आयोजकसँगै विभिन्न राष्ट्रका खेलाड़ीहरूले शरणार्थी टीमका खेलाड़ीहरूलाई स्वागत गरे। शरणार्थी टीमले रियो ओलम्पिकमा ओलम्पिकको झण्डा मुनि रहेर र ओलम्पिकको गीतमा सहभागिता जनाउनेछन्। रियो ओलम्पिक औपचारिक रूपमा उद्घाटन हुनुभन्दा अगाडि शुरू भएको महिला फुटबलमा आयोजक ब्राजिलले विजयी शुरूआत गरेको छ। ब्राजिलले चीनलाई 3-0 गोल अन्तरले पराजित गर्यो। ब्राजिलको जितमा मोनिका, एन्ड्रेसा र क्रिस्टियनले एक एक गोल गरेका थिए। यसैगरी अर्को खेलमा जर्मनीले जिम्बाब्वेलाई 6-1 को लज्जास्पद नतिजामा हराएको छ। स्वीडेनले दक्षिण अफ्रिकालाई 1-0ले, अमेरिकाले न्यूजील्याण्डलाई 2-0ले र फ्रान्सले कोलम्बियालाई 4-0ले हराउँदै विजयी शुरूआत गरेका छन्। 2020 को टोकियो ओलम्पिकमा 5 खेल थप्ने निर्णय अन्तर्राष्ट्रिय ओलम्पिक कमिटि आईओसीले जनाएको छ। आईओसीका अनुसार कराते, बेसबल, स्केटबोर्डिङ, सर्फिङ र स्पोर्ट क्लाइम्बिङ थप्ने निर्णय भएको छ। 2020 को आयोजक जापानले 5 खेल थप्ने प्रस्ताव राखे बमोजिम आईओसीले यो प्रस्तावलाई स्वीकार गरेको हो। बेसबल र सफ्टबल जापानमा निकै चर्चित खेल हो। कराते खेल जापानबाट शुरू भए पनि अहिलेसम्म ओलम्पिकमा खेलिएको छैन र जापानले गर्ने ओलम्पिकमै कराते खेल थपिने भएको हो। वर्ल्ड क्रिकेट लीग अन्तर्गत नेदरल्याण्ड्स विरूद्ध खेल खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई प्रधानमन्त्री पुष्पकमल दाहालले विदाई गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटार प्रवेश गरे लगत्तै नेपाली टोलीलाई विदाई गर्न पाउनु अवसर भएको प्रधानमन्त्रीले बताएका छन्।
संयोग्य पर्यो भने म हिजो मात्रै प्रधानमन्त्रीको पद शपथ ग्रहण गरेर आज मात्रै यो बालुवाटारमा म भर्खरै मात्रै अझ प्रवेश गरेर सबभन्दा पहिलो कार्यक्रम राष्ट्रिय क्रिकेट टिमसँग भेटघाट गर्ने, तपाईहरुलाई बधाई र शुभकामना दिने अवसर जुट्यो। मलाई धेरै खुसी लागेको छ। यो सुरुवात शुभ भयो भन्ने महसुस मैले गरेको छु।
नेदरल्याण्ड्स विरूद्धको खेलको लागि नेपाली टीमलाई शुभकामना दिँदै प्रधानमन्त्री दाहालले क्रिकेटको समस्या र विवाद मिलाउन आफूले पहल गर्ने आश्वासन खेलाड़ीहरूलाई दिएका छन्।
म तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने क्रिकेटको उसमा पनि जे जस्ता अप्ठ्याराहरू छन् त्यसलाई सल्ट्याउनेमा चाहिँ मेरो नेतृत्वको सरकारको पुरै ध्यान र जोड हुनेछ, त्यो विश्वास दिलाउन चाहन्छु।
नेदरल्याण्ड्स विरूद्धको खेल निकै महत्वपूर्ण भएको र आफ्नो क्षमता अनुसार खेल खेले जित्न सक्ने कप्तान पारस खड्काले बताएका छन्। 4 खेलमा नेपालले पराजयको सामना गरिसकेको कारण अब बाँकी सबै खेल महत्वपूर्ण रहेको प्रतिक्रिया पारसले दिएका छन्।
वर्ल्ड क्रिकेट लिगको फर्मेट र टेबल हेर्ने हो भने त अब 4वटा राउन्ड छ, 8वटा म्याच छ। 8वटा म्याचमा चाहिँ it's very very important, at least हामीले 5वटा म्याच त जित्नै पर्ने स्थिति छ। त्यसले गर्दा अब धेरै ढिलो छोड्नुभन्दा पनि नेदरल्यान्ड्सदेखि नै सुरुवात गर्नुपर्ने छ हाम्रो लागि। एभ्री म्याच इम्पोर्टेन्ट छ। त्यसले गर्दा अब we'll take it one game at a time। अहिलेको लागि अगस्त 13को फर्स्ट म्याच छ, त्यसलाई फोकस गरेर राम्रो खेल्ने हो भने we can beat them.
Nepali टोली शनिबार नेदरल्याण्ड्स जाँदैछ भने केही दिनको अभ्याससँगै एउटा अभ्यास खेल नेदरल्याण्ड्समा खेल्नेछ। त्यस पश्चात नेदरल्याण्ड्स विरूद्धको पहिलो खेल नेपालले अगस्त 13मा र दोस्रो खेल अगस्त 15मा खेल्नेछ। 8 राष्ट्र सहभागी वर्ल्ड क्रिकेट लीगमा 6 खेल खेलिसकेको नेपाल मात्र 2 खेलमा जित हात पार्दै 4 अंकसहित छैटौं स्थानमा रहेको छ। नेदरल्याण्ड्स भने 10 अंकका साथ अंक तालिकाको शीर्ष स्थानमा रहेको छ। लेस्टर सिटीसँग 16 मिलियनमा अनुबन्धित अहमद मुसाले 2 गोल गरे पनि इंग्लिश क्लब लेस्टर सिटीलाई स्पानिस जाइन्ट बार्सिलोनाले प्री सिजनको खेलमा 4-2 गोल अन्तरले मात दिएको छ। खेलको 26औं मिनेटमा लियोनल मेसीको थ्रु बलमा मुनिल अल हद्दादीले गोल गरे र बार्सिलोनाले पहिलो अग्रता कायम गर्यो। 1-0ले अघि बढेको बार्सिलोनाले खेलको 34औं मिनेटमा अग्रता दुगुना गर्यो। मेसीकै सहयोगमा लुइस सुवारेजले 2 डिफेन्डर र किपरलाई चिल्लाउँदै सहज गोल गरेका थिए। यसपछि मुनिर अल हद्दादीले काउन्टर अट्याकमा व्यक्तिगत दोस्रो गोल गर्दा पहिलो हाफमा बार्सिलोनाले 3-0 को स्पष्ट अग्रता बनाइसकेको थियो। 3-0ले पछि परेको लेस्टर सिटीको लागि दोस्रो हाफ शुरू भएको तेस्रो मिनेटमै अहमद मुसाले एकल प्रयासमा गोल गर्दा खेल 3-1 को स्थितिमा पुगेको थियो। यसपछि 66औं मिनेटमा डिबक्सभित्रबाट अहमद मुसाले नै अर्को एक गोल थप्दा खेल 3-2 को स्थितिमा पुगेको थियो। तर 84औं मिनेटमा राफा मुजिसाले अर्को एक गोल थपे र बार्सिलोनाले प्री सिजनको खेलमा लेस्टर सिटीलाई 4-2 ले मात दिएको छ। प्री सिजनकै अर्को खेलमा डानिलोको एकमात्र निर्णायक गोलमा रियल मड्रिडले बायर्न म्युनिकलाई 1-0 ले हराएको छ।